स्वागत छ तपाईलाई। आज हामी जान्दैछौँ राजयोगको बारेमा। योगको यस्तो रूप जसले तपाईलाई आत्मसाक्षात्कारको राजमार्गमा पुर्याउँछ। राजयोग जसलाई राजा अर्थात् सर्वोच्च योग पनि भनिन्छ, केवल शारीरिक अभ्यास मात्र होइन, यो हाम्रो मन र आत्मालाई शान्ति, सन्तुलन र अनुग्रहतर्फ लैजानको लागि एक गहिरो मार्ग हो। योगको अलग अलग सन्दर्भमा अलग अलग अर्थ छ। आध्यात्मिक पद्धति, आध्यात्मिक प्रक्रिया, ऐतिहासिक रूपमा कर्मयोगको अन्तिम अवस्था स्वामित्वलाई नै राजयोग भन्दथे। आधुनिक सन्दर्भमा हिन्दूहरूको 6 दर्शन मध्ये एकको नाम राजयोग हो। महर्षि पतञ्जलिको योगसूत्र को मुख्य ग्रन्थ हो। 19औं शताब्दीमा स्वामी विवेकानन्दले राजयोगको आधुनिक अर्थमा प्रयोग आरम्भ गरेका थिए। यस विषय उनको व्याख्याहरूको संलग्न राजयोग नामको पुस्तकको रूपमा प्रकाशित भएको थियो, जुन पातञ्जल योगको प्रमुख आधुनिक ग्रन्थ भन्न सकिन्छ। राजयोग सबै योगहरूको राजा भनिएको छ, किनकि यसमा प्रत्येक प्रकारको योगको कुनै न कुनै सामग्री अवश्य पाइन्छ। राजयोग महर्षि पतञ्जलिद्वारा रचित अष्टाङ्गको वर्णन आउँछ। राजयोगको विषय चित्तवृत्तिको निरोध गर्नु हो। महर्षि पतञ्जलिले समाहित चित्तवालाको लागि अभ्यास र वैराग्य तथा विक्षिप्त चित्तवालाको लागि क्रियायोगको सहारा लिएर अगाडि बढ्न सुझाव दिएका छन्। यी साधनहरूको उपयोग गरेर साधकको क्लेशको नाश हुन्छ, चित्त प्रसन्न भएर ज्ञानको प्रकाश फैलिन्छ र विवेक ख्याति प्राप्त हुन्छ। प्रत्येक व्यक्तिमा अनन्त ज्ञान र शक्तिको आवास छ। राजयोग उनलाई जागृत गर्ने मार्ग प्रदर्शन गरेको छ। मनुष्यको मन एकाग्र गरेर उसलाई समाधि नामवाला पूर्ण एकाग्रताको अवस्थामा पुर्याउँछ। स्वभावबाट मानिसको मन चञ्चल हो। ऊ एक क्षण पनि कुनै वस्तुमाथि रोकिँदैन। यस मनको चञ्चलतालाई नष्ट गरेर उसलाई कुनै प्रकारले आफ्नो काबुमा राख्नु, कुनै प्रकार उसको फैलिएको शक्तिलाई समेटेर सर्वोच्च ध्येयमा एकाग्र गरिदिनु यही राजयोगको विषय हो। जो साधक प्राणलाई वशमा राखेर प्रत्याहार धारणाद्वारा यस समाधि अवस्थालाई प्राप्त गर्न चाहन्छ, उसको लागि राजयोग धेरै उपयोगी ग्रन्थ हो। योगको अर्थ हो चित्तवृत्तिको निरोध। चित्त भूमि वा मानसिक अवस्थाको 5 रूप छन्: क्षिप्त, मूढ, विक्षिप्त, एकाग्र र निरुद्ध। प्रत्येक अवस्थामा केही न केही मानसिक अवस्थाको निरोध हुन्छ। क्षिप्त अवस्थामा चित्त एक विषयबाट दोस्रो विषयतिर दौडिरहन्छ। मूढ अवस्थामा निद्रा, आलस्य आदिको प्रादुर्भाव अर्थात् प्रकट हुन्छ। विक्षिप्तमा मन थोरै समयको लागि एक विषयमा लाग्दछ, तर तुरुन्त अन्य विषयतिर गइहाल्छ। यो चित्तको आंशिक स्थिरताको अवस्था हो, जसलाई योग भन्न सकिँदैन। एकाग्र अवस्थामा चित्त धेरै समयसम्म एकै विषयमा लागिरहन्छ। यो कुनै वस्तुमा मानसिक केन्द्रीकरणको अवस्था हो। यो योगको पहिलो सिँढी हो। निरुद्ध अवस्थामा चित्तको सबै वृत्तिहरू लिप्त हुन्छ अथवा हराउँछ र चित्त आफ्नो स्वाभाविक स्थिति शान्त अवस्थामा आउँछ। यसै निरुद्ध अवस्थालाई अंशप्रज्ञात समाधि वा असप्रज्ञात योग भन्दछन्। यही नै समाधिको अवस्था हो। जबसम्म मनुष्यको चित्तमा विकार भइरहन्छ तब उसको बुद्धि दूषित भइरहन्छ, तबसम्म तत्त्वज्ञान हुन सक्दैन। राजयोगभित्र महर्षि पतञ्जलिले अष्टाङ्ग योगको प्रकार यसरी बताएका छन्: यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यी मध्ये यम, नियम, आसन, प्राणायाम र प्रत्याहार यी 5वटा योगका बहिरङ्ग साधन हुन्। धारणा, ध्यान र समाधि अन्तरङ्ग साधन हुन्। ध्येय विषय ईश्वर भएपछि मुक्ति मिलिहाल्छ। यो परमात्मासँग संयोग प्राप्त गर्ने मनोवैज्ञानिक मार्ग हो, जसमा मनको सबै शक्तिको एकाग्र गरेर एक केन्द्र वा ध्येय वस्तुतिर लगिन्छ। स्वामी विवेकानन्दले राजयोगीहरूको लागि योगको अर्थ यसरी भनेका छन्। राजयोगीको लागि योगको अर्थ हो जीवात्मा तथा परमात्माको एकता वा अभेद। विवेकानन्दको मत अनुसार समाधि नै अष्टाङ्ग योगको फल हो, जुन मानव जीवनको लक्ष्य हो। उहाँ भन्नुहुन्छ, यस समाधिमा प्रत्येक मनुष्यको मात्र नभएर प्रत्येक प्राणीको अधिकार हो।
यसलाई निरन्तर प्राणीदेखि लिएर अत्यन्त उन्नत देवतासम्म सबै कुनै न कुनै यस अवस्थालाई अवश्य प्राप्त गर्नुहुन्छ र जब कसैलाई यो अवस्था प्राप्त हुन्छ तब हामी भन्छौँ कि उसले यथार्थ धर्मको प्राप्ति गर्यो। यदि तपाईलाई राजयोगको बारेमा अझ बढी जान्न मन छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। योग र ध्यान मार्फत जीवनमा शान्ति र शक्ति प्राप्त गर्न हामीसँगै यात्रा गर्नुहोस्। आजलाई भने यति नै। आगामी भिडियोमा फेरि भेट्नेछौँ। हस्, धन्यवाद।